एकदमै आज हामी चार भाइ, यता दोर्ना सर हुनुहुन्छ, अर्जुन सर, धर्म सर। एपिसोडहरू हेर्नुहोला।
ल
नाइट भ्युज। ए कस्तो छ ब्याट? चारजना आटिजना ए मोटो मोटो यता बस्दा हो, पातलो पातलो उता। दोर्ना सर, साथमा धर्म सर, हाम्रो अर्जुन सर। खै हाम्रो अर्जुन सर?
मैले त
सो अहिले चाहिँ हामी तल क्याम्प फायरको लागि जाँदैछौँ। क्याम्प फायर ल अलिक मलाई
दावा लामाले मासु पोल्दै हुनुहुन्छ, कोही झऱ्याम खानु भएको छ अलिअलि हाम्रो अर्जुन सरले।
जुमा झुमा।
ल अहिले चाहिँ हामी कुखुरा पोलेर रातको 12 बजे राति आएपछि ठ्याक्क जोडिन्छ त। होइन, तपाईँ यहाँबाट 4 घन्टा गाईघाट पुग्छ र तपाईँ
बिहान उठेर दृश्य देख्ने होइन, त्यहाँ हेर्नु।
हर्स राइडिङ कन्यामको डाँडामा।
घोडा पो त हो, तपाईँ थाम्छ भन्ने हो।
100 किलोको मान्छे।
दुईजना लिएर हिँड्ने चिज हो यो।
रातको 6:30 भइसकेको छ। हामी चाहिँ अहिले सुरुङ्गा बजारमा छौँ। अब हाम्रो यात्रा सुरुङ्गा बजारबाट हुनेछ अन्तुसम्मको। अहिले चाहिँ हामी बुद्ध शान्तिमा रहेको यो बर्ने चिया बगानमा रहेको चाहिँ सिरिजको भाइरल सिरिजमा चाहिँ हामी आइसकेको छौँ। अब केही समय हामी यहाँ भाइरल सिरिजलाई हेर्नेछौँ र त्यसपछि फोटो खिचेर हामी सिधै फेरि आफ्नो गन्तव्यतर्फ अन्तुतर्फ लाग्नेछौँ। भाइरल सिरिज हेर्नका लागि आज बुधबार पनि एकदमै मान्छेहरूको घुइँचो देख्न सकिन्छ। बर्ने चिया बगान नाइट टाइम साँझ पाखा एकदमै राम्रो दृश्य देखेको छ। ल गाइस ल भनौँ।
हेलो गाइज, हामीहरू रमाइलो गर्न चिसो खान उकालो जाँदैछौँ।
ल अहिले चाहिँ हामी हरकटेमा आइसकेको छौँ। यो चाहिँ हरकटेको नाइटको भ्युज हो। सो गाइस फाइनल्ली हामी चाहिँ अहिले कन्याममा आइसकेको छौँ। रातको 8:30 बजिसकेको छ। हामी चार भाइ, यता दोर्ना सर हुनुहुन्छ, यता Arjun sir, Dharma sir. So finally हामी चाहिँ अहिले कन्याममा ट्याक्क आइपुगेका छौँ। सो अहिले कन्यामको नाइटको भ्युज त यस्तो छ, तल रिसोर्टहरू हेर्नुहोला। सो यस्तो छ तलको रिसोर्टहरू। सो गाइस यो चाहिँ कन्यामको नाइटको भ्युज। सो एकदमै राम्रो दृश्य छ नाइट टाइममा। सो फाइनल्ली हामी चाहिँ अहिले कन्याममा छौँ। त्यहाँको पोजहरू पनि त खतरा छ त हाम्रो धर्म सरको त यत्तरिका हो।
Hello, good morning DXN.
ल डिएक्सन गुड मर्निङ। ल ल ल
ल
कन्याम नाइट भ्युज।
नाइट भ्युज, यो चाहिँ कन्यामको डाँडोमा चिसोमा चाहिँ हाम्रो Buddha sir, good morning DXN. उहाँ एकदमै पावरका साथ काम गर्दै हुनुहुन्छ। उहाँ यतिखेर पनि राति भए पनि यहाँ अहिले रातको 12 बज्न लागिसक्यो, यतिखेर कन्यामको डाँडोमा रमाइलो गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, रातको 12 बजी गुड मर्निङ डिएक्सन भन्दै हुन्छ।
मर्निङ। ल सो गाइस अहिले चाहिँ हामी अहिले फिकल बजारमा छौँ। अब हामी यहाँबाट सिधै अन्तिर लाग्छौँ। किन्नुभयो? ए ज्याकेट? अब अलिकति तातो हो।
नत्र अन्त माथि त जाडोले।
कति लियो सर?
2000 अलिकति घटाउनु पर्थ्यो नि त हौ, महँगो भन्छ। ल अघि अघि धर्म सर लागौँ, कता हो बाटो होइन, अगाडि तपाईँ लाग्नु, हामी पछि पछि आउँछौँ। ए मार्लास है मार्लास चाल। सो अहिले हामी चाहिँ अहिले श्री अन्तु डाँडामा चाहिँ यहाँ रुम खोज्दैछौँ। हामी चार भाइ आज चाहिँ श्री अन्तुमा तल तराईमा चाहिँ एकदमै गर्मी भएको कारणले हामी चाहिँ आज यहाँ चिसो खानाको लागि चाहिँ आएका छौँ। ठिक छ, यो रुम यता माथि कस्तो छ?
एकचोटि हेर्नु त यो तपाईँलाई कस्तो लाग्छ?
यता माथि हेरौँ न, यता माथि चाहिँ हेरौँ।
त्यहाँ पनि ठिक छ।
ए ठिक छ भइगयो त, माथिल्लो पनि हेरौँ।
माछा पनि हेर्नु नि, माछा चाहिँ कमर छ, तातो पानी छ, यहाँ त छैन तातो पानी। कि
हुन्छ, जहाँ बस्दा नि भयो, आज रात त हो नि। ल जहाँ बस्दा नि हुन्छ।
बहिनी कुनको हो? यही हो नि।
अब हेरौँ यो र त्यो।
यसमा चाहिँ अलिक टोइलेटमा चाहिँ अलिक गाह्रो हुन्छ।
ए कस्तो छ ब्याट? चारजना आँटिजना भइगयो नि त। ल ए मजाले आँटिन्छ चारजना आँटी।
हटिन्छ
ए मोटो मोटो यता बस्दा हो, पातलो पातलो उता।
हुन्छ हुन्छ। ल यो रुम यसमा तातो पानी पनि छ, कमर पनि छ कि टोइलेट।
ठिक छ त, ल कमर हुन्छ भइगयो त। ल हामी ल हुन्छ ल ल।
ल यसै बसौँ ल।
अनि द्रोण सर कस्तो लाग्यो त श्री अन्तु?
ठिक छ।
एकदम गर्मी तल है, यहाँ चाहिँ एकदमै जाडो।
घुमिसकिएको छैन, घुमिसक्दा अझै
ल ल अब तल तल त जाउँ अब पोखरीतिर होइन। गाइस ल हिँड्नु जाउँ गाइस तल।
तलबाट हान्नु।
कस्तो लाग्यो त गाइस?
भेरी गुड गाइस, एकदम रमाइलो गाइस,
मिया मिया गाइस। एकदमै यहाँ तल कस्तो गर्मी छ होइन,
एकदम चिसो छ।
एसी लाएर सुत्नुपर्छ तल, पङ्खा लाएर पङ्खाले कामै गर्दैन।
गाइस।
यहाँ त केही पङ्खा नचाहियो न केही चाहियो यार, यस्तो ठाउँमा बस्ने ठाउँ त यार। ल सो गाइस यहाँ आज चाहिँ हामी श्री अन्तुमा चाहिँ आएको छौँ। हाम्रो द्रोण सर, साथमा धर्म सर, हाम्रो अर्जुन सरको साथमा आज हामी चाहिँ तल मधेसबाट चाहिँ पहाडतर्फ चाहिँ हामी आज ठन्डी खानाको लागि चाहिँ आएको छौँ है गाइस। श्री अन्तु के के भयो?
दुईवटा
बफ भयो, चिकन भयो।
चिकन रोस्ट, दुईवटा चिकन रोस्ट, एउटा चिकन सातो।
हुन्छ।
रुबी खर्रा मैले त हजुर
खोइ हाम्रो अर्जुन सर, अर्जुन सर ल ल धर्म सरको अब डान्स खतरा। सो अहिले चाहिँ हामी तल क्याम्प फायरको लागि जाँदैछौँ। खट्टासँगले जाडोमा आगो ताप्दै मासु पोल्दै क्याम्प फायर लडिन्छ है बिस्तारै। ल त ल ल यतै हो। ल ल ल ल ल ल ल
एकछिन अलिक टल्के धुवा गनाउँछ।
ल अलिक मजाले हुन्छ, यतै बस्दैन।
अलिक टलेपछि के दाउरा धुवा गनाउँछ
कोइला हुनुभयो क्या।
पोल्ने स्टाइल त अब कसलाई थाहा, म त पोल्न आउँदैन, यहीँ राखेर पोल्नु त होला नि होइन?
तपाईँको यो
यहीँ माथि राख्ने हो?
अलिक कोइला पर्ने पछि
ए ल ल ल ल ल।
हामी यतिखेर चाहिँ डाँडामा आगो फुकेर आगो तापिरहेको छौँ जाडो भएर।
गाइज हामी चाहिँ
हाम्रो क्याम्प फायरमा चाहिँ हाम्रो धर्म सरले चाहिँ चिकन पोल्दै हुनुहुन्छ। आजको भान्से चाहिँ हाम्रो धर्म सर हुनुहुन्छ चिकन पोल्नेमा।
मासु पल्टाउँ त डरेन
पढेको छैन,
ल है। हाम्रो बुढा नि अब फेरि साउदी जाने भन्छ यार, छोडेर मलाई।
तर म धेरै समय लाग्यो होइन। म गएँ भने अहिले सायद जेठमा भयो भने म लगभग भदौमा आइहाल्छु।
ए बुढा मान्छे यार, हामीलाई मलाई म एक्लै पर्ने भने अब फेरि म एक्लै पर्ने भने
म बेसी समय लाग्यो। हजुर 4 महिना अब डोर्नाजीलाई म तपाईँको म मुख लगाइदिन्छु नि, किनभने डोर्ना त हामी नि यस्तै हो, तपाईँ हामी एउटै सोचाइ एउटै विचारको मान्छे हो कि। तर यस्तो मन लाग्यो हिजो यस्तो चियाबारीमा 2 मिनट पुग्न मन लाग्यो। 2 महिना भयो आएको, कन्ट्याक्ट छैन यार, लुकेर बसेको भाइ।
छैन है।
नम्बर पनि रहेछ हौ फेरि।
हाम्रो भीम सर,
म गाईघाट त मेरो त जक्सन हो अहिले, उहाँलाई सोध्नु न मेरो गाईघाट। म अस्ति शिवरात्रिमा म गाईघाटको गल्ली गल्ली घुमेको।
त्यो त धेरै टाढा कुरा हो।
हामी दुईजना त बुढा र म त राति 12 बजी 1 बजी 2 बजीसम्म गाडी चलाउने क्या, पुरै काठमाडौँसम्म जाने।
गाईघाटमा त मेरो अहिले यति धेरै हामी रात अस्ति हामी कति बजी गएको घरबाट भनिदिनु त,
2 बजी राति हामी सिन्धुली पुगेको थियो अस्ति
हामी यहाँबाट कति बजी हिँडेको भनिदिनु न,
बेलुका।
म नाइट त बाइक चलाउनै सक्दिनँ हौ,
भनिदिनु न टाइम पनि।
ए सकिन्
म त सक्दिनँ।
हामी बुढा मान्छे यार, निन्द्रा मलाई फेरि निन्द्रा लागेपछि झ्याउ कस्तो हुन्छ झनै मैले खाँदिएको अस्ति नालीभित्र बुढा डराएर झन्।
म त नाइट त चलाउँदै चलाउँदिनँ।
मैले राति जति राति भयो उति तगडा हुन्छ म।
म त नाइट त सक्दिनँ। फेरि त्यो सिन्धुलीको बाटो त कहाँ सक्नु हौ, खुर्कोटबाट उता लालबजार टिपेर त उडाउँछ त।
हामी कहाँ ए सिन्धुलीमा त त्यो उयो त्यो
आउँदैन टिप्पर परिरहेको छैन नि सर। र मेन टिप्परको टाइम भनेको अहिले ठ्याक्कै 9 देखि 11 हो।
सुनकोसीमा त हामी 12 बजी पुगेको हो, 12-1 बजीतिर।
उडाउँछ हौ टिपरले त।
सिन्धुली डाँडामा है, ए उताबाट आउनु त्यस्तो रातभरि। अस्ति म बुढीले त राति 11 बजी आएको सिन्धुली तल उसमा विमानमा आएर सुतेको, 11 बजी आएर सुतेको काठमाडौँबाट निस्केर ए आनन्द बुढाबुढी गएको थियो।
मेरोमा पनि सँगै लिएर हिँड्नु भएको बाइकमै।
दावा लामाले मासु पोल्दै हुनुहुन्छ कोइलामा झर्याम झर्याम।
यता देखाउँ बुढा,
उहाँको युट्युब च्यानल BSc Tamang blog अवश्य पनि हेर्नुहोला।
सब्सक्राइब गर्नु होला भन्नु।
उहाँले यो मासु पोलेर खाएको खै 3 किलो मासु एक्लै BSc Tamang इन्टरनेसनलले पोलेको मासु झर्याम झर्याम खानु भएको छ। अलिअलि हाम्रो अर्जुन सरले सघाउनु भएको छ, अनि अलिअलि हाम्रो डोरनाथ बास्तोलाजी गाईघाट उहाँबाट सघाउनु भएको छ।
हजुर
अनि यहाँ सलाद
गङ्गम स्टार यस्तो यता
गङ्गम स्टाइल या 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 या
पानी।
मासु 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 मासु
गर्दा
यो कहाँ पोखरी छ ल्या हो, कहाँ हो हजुर? अब यसो यहाँ घुम्न आयो तपाईँहरू, उता लाग्नु, उता उता हजुर, क्यामेरा उता हो उता। हजुर हाम्रो दोकान कहाँ थियो?
जुमा रै जुमा झुमा झुम्कावाली।
ल अहिले चाहिँ हामी कुखुरा पोलेर रातको 12 बजे राति उसमा चाहिँ हामी धुप हान्दैछौँ।
नजिक हो नि सर।
कुखुरा पोलेर हेर्नुहोस्, ललिपप चिकन चिल्ली सबै बनाउने कुखुरालाई चाहिँ पोलेर चिकन फ्राईको रोस्ट बनाएर चाहिँ हान्दैछौँ।
के ठाउँ रहेछ सर यो?
इन्तु अन्तु श्री अन्तु डाँडा
छेक्यो श्री अन्तु डाँडा
हुसेर कुहिरोले
ए छोडेन कहिले
जागाए पनि मायाको दैलो झ्यालैमा बसेर जिस्काउनु पर्दैन। छेक्यो छेक्यो देउरारी डाँडा र कुहिरोले।
छेक्यो छेक्यो श्री अन्तु डाँडा होसुर
ए नता नता ताने लागे तानेपछि मात्ने, मातेपछि जतासुकै लरुवारी
गर्ने
के गरौँ जरियाको जाते
को जातै यस्तो।
ए के गरौँ रक्सीको माते।
मातै यस्तै हो।
ए मैना कहिले मर्छ भन्दै गन्ती गर्दै बस्यो, मैना मरेपछि सिधै होटलतिर पस्यो, होटलतिर पसेपछि रक्सी तान्न बस्यो, रक्सी तान्न बसेपछि होटलको साउनीसँग झगडा बस्यो।
ल है
ए झगडा पसेपछि मेरो टाउको मेरो फुट, अब त्यो मिलाउन नजाने पनि जे त्यो चाहिँ धेरै हुँदैन।
बुद्ध सर अलिक क्यामेरा त यहाँ म डान्स हान्दैछु यहाँ, डान्स के डान्स,
ए नबोले नि माया लाग्दो रहेछ
यता डान्स, म डान्स हान्छु। अर्जुन सरको गीत ल, बेस्ट गीत ल ल यता यता अर्जुन सरतिर।
नबोले नि माया
बोले नि माया लाग्दो
माया लाग्दो
लाग्दो
रहेछ सन्ना।
रहेछ सन्नानी, मेरो सन्नानी साली अभि।
दिलको कसम दिलैमा नत्र बेमानी
दिलैमा नत्र China company,
पोलेको मासु छैन नि
ए चाइना company
company, China company.
China company, पोलेको मासु छैन नि
ए बाटो राम्रो छेउको ढलले माया लाको होइन है छलले चाइना कम्पनी
चाइना कम्पनी, पोलेको मासु सिद्धो छैन नि,
ए चाइना कम्पनी।
पोलेको मासु छैन।
दाइ एउटा बल्ल बल्ल भेट भयो हामी त अब बल्ल बल्ल भेट भयो दर्शन नमस्ते। तपाईँ खतरा हान्नुहुन्थ्यो यो त।
दर्शन नमस्ते है।
खाना
त्यो राजकुमारलाई
गाईघाटको गीत आउँदैछ,
तपाईँ ए कुमार दाइले पो आउँथ्यो यो।
उदयपुर घुम्न जाँदैछु म। जोर्ना सर र हाम्रो अर्जुनजी पक्ने कता भयो क्यामेरा? ए बुद्ध सर आउँदै हो धुवा धुवामा
तपाईँले के क्यामेरा त्यो भिडियो नै गरेको हो कि त्यो त्यस्तो भिडियो हुन्छ?
भिडियो खिचेको हो। अब भिडियो कस्तो हुन्छ?
विदेश जाने मायालु तिमीलाई
मायालु तिमीलाई पोलेको मासु छँदै छैन,
सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिर, यो जिउँदै मर्ने अभागी देखेर, यो जिउँदै मर्ने अभागी देखेर, हिरा मोती
पिर
दिएर गयो तिमी विदेशमा गएपछि फर्किएनौ कहिल्यै तिमी।
ठगिएर गयो तिमी र गएपछि यो भुल्यो पनि मेरो माया त्यस्तो होइन, सुन मेरो माया त्यस्तो होइन, सँगै मर्ने सँगै बाँच्ने यही नै थियो मेरो चाह।
ल मासु खै
सँगै बस्ने सँगै मर्ने यही नै थियो मेरो चाहना।
बुढा मासु
जोडिन क्या सर? छैन सर,
हामी 3-4 टर्निङ तर्दै आएपछि ठ्याक्क जोडिन्छ तर।
बाटै छैन क्या, यो अलग बाटो यो।
होइन
अब यताबाट हाम्रो तपाईँहरूको त्यो यता हाम्रो के भन्छ काठमाडौँ जाने त्यो फ्लाइट चल्छ र
कहाँबाट?
झापाबाट
छ त
बिरामा पुग्नु पऱ्यो।
यी छ झापा चाराली के अरे उसबाट
काठमाडौँ जानलाई आइस
आइस नि मलाई
फ्लाइट चन्द्रगढीबाट छ त।
चन्द्रगढीमा छ त।
तपाईँ काठमाडौँ जान्छ भने तपाईँ आनन्द बिहान 9-10 बजीको फ्लाइट चढाइदिन्छु। डोना सर एक तपाईँ घिउ खाएर तपाईँ भात मुछ्नुहोस्।
आज त के हो, भूत आउने बेलामा भात खाइरहेछ हामी।
भूत कहाँ कहाँ भूत हुन्छ?
12 बजिसक्यो।
हजुर
कुरो छैन नि
भात उता सर
खाटला मिलाउँदा सेट्टसँगले हो आउन बुढा, ओ धर्म सर यता आउनु, त दाँत नकोट्यो चट्टासँगले दुईवटा खाटला चाहिँ ट्याक्टा मिलाऊ हो त।
आउनु
ल तपाईँ उता भित्र छिरेर पुरेर तान्नु त,
भिडियो चाहिँ
भित्र छेरेर
यता यता जानु, तपाईँ यता जानु पऱ्यो।
बनाउनु हो त।
यो भित्र छेरेर चट्टा मिलाउँ त लु। दुईवटा खाटला चाहिँ ट्याक्टसँगले हो।
ल ठेल्नु त अब।
अब हामी यहाँ ट्याक्कसँग चारजना स्लिपिङ फ्याट ग्रुप।
ग्रुप अफ 4
मच्छर पनि छ कि के हो? छैन मच्छर त। सो अब हामी यहाँ चाहिँ चारजना सुत्नेछौँ, धोना सर, अर्जुन सर, हाम्रो धर्म सर र म।
ल अब बन्द गर्नु त, म ओपन गर्नु चाहिँ झप्पै सुतिहाल्नु।
चट्टसँगले सुतिहाल्ने हो। ल सुतो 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 सुतो, निन्द्रा लाग्यो।
Good morning Dixon.
Good morning sir.
तपाईँ यहाँबाट 4 घन्टा गाईघाट पुग्छ र तपाईँ गफ हान्दा हुन्छ, तपाईँ उड्ने पखेटा छ तपाईँको हावा कुरा,
श्रीअन्तबाट होइन, कन्यामबाट,
कन्यामबाट
तपाईँ कन्याबाट पनि सक्दैन, हावा कुरा नगर्नु।
कन्यामबाट चाहिँ ल टाइम हेरौँ होइन।
म हेर्छु, म बाजी ठोकेर दिन्छु कि दिउँसोको टाइममा म बाजी ठोकेर दिन्छु।
ल कन्यामबाट 4 घन्टामा
कुनै पनि हालतमा तपाईँ गाईघाट पुग्दैन।
गाईघाट पनि लोकेसन हालिदिन्छु, मलाई लोकेसन हालिदिन्छु,
ल लोकेसन होइन, तपाईँ गाईघाटमा गएर मेरो एउटा मान्छेलाई भेट्नु कि त्यति नै पुग्छ।
मान्छे भेट्दिनँ म, लोकेसन हालिदिन्छु।
उसको मोबाइलबाट मलाई भिडियो कल गर्नु, म त्यति दिन्छु।
होइन, सुतौँ भोलि कुरा
12-1 बजिसक्यो त। ल अर्जुन दाले पनि भन्नुभयो सुतौँ भोलि कुरा गरौँ भनिसक्नु भयो सुतौँ।
त्यो सम्भव छ? त्यो सम्भव छ कि छैन? होइन होइन, यहाँ अगरबत्ती बाल्नुपर्छ।
धर्म सर।
गुड मर्निङ है धर्म सर, गुड मर्निङ।
Good morning sir.
उठौँ है उठौँ, अब जानुपर्छ, सुतेर मात्रै हुँदैन। अब बाहिर हेर्नु, बाहिर कति राम्रो दृश्य छ, कति आनन्दको दृश्य छ बाहिर हेर्नु। उठेर बुढा बुढा जहिले ढिलो उठ्ने हो।
होइन,
अनि बिहान बिहान उठेर दृश्य देख्ने होइन, हेर्नु अहिले नै हुसी लागिरहेछ। अनि पछि जाडोको टाइममा के हुने होला झन् यहाँ त। यस गर्मीको लागि चाहिँ एकदमै राम्रो ठाउँ। ल
फाइनली हामी अब निस्किसक्यौँ। त्यतिखेर हामी यहाँको उसबाट हेरेर वा सुन्दर ठाउँ यार,
ल आउनुहोस् सिधै।
वाह है सर, रमाइलो भयो,
अनि कस्तो रमाइलो भयो नि सर
बहुत रमाइलो, धेरै सर, धेरै रमाइलो,
धेरै रमाइलो भयो,
है, गर्मी
श्रीअन्तमा धेरै रमाइलो, रातको
एकदमै
तराईतिर।
समयमा आइयो।
दामी छ। लागौँ
ल लागौँ बिस्तारै बिस्तारै।
हामी लागौँ।
उहाँ सर आउनुभयो, ढोका तानिदिउँ हल्का। सामान त केही छोडेन नि।
सामान
ल
चेकचाक गरेको फेरि पनि हेर्नु न।
एकपल्ट हेरौँ। ल हामी चाहिँ अब आज श्री अन्तीको चिसो खाएर चाहिँ हामी अब घरतिर जाँदैछौँ।
कुखुराले बाई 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 भन्दैछ।
एकदमै चिसो ठाउँ। सो यहाँ श्री अन्तुको चाहिँ घरहरू चाहिँ यस्तो छ। हामी चाहिँ त्यो घरमा बसेको। कहाँ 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 गर्छ त कुखुरा हेर। ल बिहान बिहानको भ्युज चाहिँ श्री अन्तुको यस्तो छ गाइस।
दिदीहरू, साउनी दिदीहरू,
यहाँको घर चाहिँ यस्तो छ, यस्तो डिजाइनमा एकदमै राम्रो डिजाइनमा। र हामी चाहिँ त्यो घरमा बसेको। हेर्नु न अन्तुको
साउनी दिदी उठिसक्नु भयो?
घरको डिजाइन। त्यहाँ चाहिँ पोखरी पनि छ त्यहाँ।
Good morning
Good morning.
mister Buddha Tamang.
अनि सर कस्तो भयो त अनुभव आजको चाहिँ बसाइ श्री अन्तुको?
आजको चाहिँ हाम्रो यो श्री अन्तुको घुमाइ बसाइ एकदमै अविस्मरणीय रह्यो भन्नेमा हामीलाई पुरा विश्वास छ। तपाईँहरूले फुल इन्जोय गर्नुभयो भन्ने हामीलाई पुरा लागेको छ। ल हेर्नुहोस् त, अनि भ्युज गाइज एकदमै बवाल छ।
माथिको भ्युज चाहिँ दामी छ, बवाल छ। अब हामी पोखरीतिर जान्छौँ एकछिन होइन, पोखरीबाट चाहिँ चट्ट घुमेर फेरि हाम्रै पुरानो स्थान होइन त्यतातर्फ लाग्नेछौँ। अब यहाँ चाहिँ चिसो छ, तल पुगेपछि गर्मी।
ल गाइज, अब हामी पोखरीमा मर्निङ वाक गर्दैछौँ।
मर्निङ वाक ल ल ल ल पोखरीमा मर्निङ वाक। ल
माछा पनि कोत्रे माछा
माछा छ
सानो सानो कोत्रे माछाहरू।
यहाँ त यो डुङ्गा पनि थियो नि त, डुङ्गा रहेछ।
अस्ति काठमाडौँको टुरमा के एकचोटि कुन दिन हामी राति गयौँ, राति राति गएर आयौँ कि त्यही ग्यारेज गेटरमा के। अनि फर्किँदा चाहिँ हाम्रो चन्द्रबुढा हुनुहुन्थ्यो नि त, अनि उहाँलाई बिदा गऱ्यौँ एयरपोर्टबाट। अनि 7 बजीमा छोडेर 7:30 बजी निस्क्यौँ काठमाडौँबाट। समान आयो आयो आयो। अनि त्यस्तै 2 बजीतिर हामी त्यही फुलचोकमा आइपुगेको थियौँ।
राति
2-2:30 बजी त्यस्तै भएको थियो। अनि त्यो होटलमा चिया खायौँ, कुर्सी थियो त्यो छेउको कुर्सीमा लडेको तिन दाइ छ दुईजना। अनि भरे त केटा त्यो खोलामा माछा चाहिँ मार्दैछ टस पारेर राति के गर्दैछ भरे पो ती छेउमै आएर केलाइरहेको पिट्टा पिट्टा माथि मसिनो खालको माछा हुँदो रहेछ नि।
निकै छ त डुङ्गा पनि, डुङ्गा नै रहेछ त नि।
हजुर
यहाँ
ढुङ्गा छ दिउँसो पुग्छ
त्यो के यो चाहिँ त्यो त डुङ्गा होइन नि त,
आफैले खुट्टाले
खुट्टाले चलाउने हो यो, उसको जस्तो जाउला खालको जस्तो।
ए
चुम्दा।
यहाँ चाहिँ होटल अन्तुस बिसाउनी पनि त्यहाँ रहेछ है।
होइन, अझै हामी अलि ढिलो भएको थियो नि त होइन,
हजुर अझै हामी 2 घन्टा ढिलो भयौँ कि।
ट्याक्कै
सुनसान छ नि दिउँसो त केही छैन, अब बेलुका मात्रै हो यहाँ त अलिक रमाइलो हुने रहेछ।
अहिले ढिलो सकिन्छ नि।
बेलुका त्यो माथि कति मजाको लाइट देखिरहेको थियो है अहिले तर पहिला र अहिले त्यस्तो खासै चेन्जेस त रहेनछ, सेम नै रहेछ। यहाँ माथि पनि छ एउटा होटल, त्यहाँ पनि राम्रो छ नि त। त्यहाँ यहाँ माथि पनि छ एउटा
हजुर ए उता कति छ कति छ उता परै परैतिर छ।
तर हामी चाहिँ त्यहाँबाट चाहिँ भ्युजहरू राम्रो माथि बरान्डा रहेछ नि त होइन, त्यो चाहिँ त्यहाँ चाहिँ यो के हो जम्बो कटेज रहेछ नि त्यो चाहिँ।
जम्बो
यता मसला जोन, ल यहाँ चाहिँ मासुको परिकारहरू यहाँ चट्टसँगले बेलुका बेलुका चाहिँ जस राम्रो हुन्छ क्या।
यहाँ माथि बसेर खाने
यहाँनिर ऊ माथि पनि यता पोखरी, पानी सुके जस्तो छ पोखरीको है, पहिलाको भन्दा अलिक सुकेछ, पानी सुकेछ।
अहिले
सुक्खा लाएर।
हेर्दाखेरि सानो घर त भित्र ठुलो फराकिलो रहेछ त्यो होइन, बाहिरबाट हेर्दा सानो देख्यो भने भित्र 4-5 जना आँट्ने रहेछ। अब बेलुका यताबाट हेर नि त्यो लाइट हो त्यो चाहिँ। अहिले चाहिँ हामी यो श्री अन्तुको चाहिँ पोखरीमा चाहिँ वरिपरि वाकिङमा छौँ। त्यो चाहिँ बोटिङ जस्तो छ, खुट्टाले चाहिँ चलाउने बोटिङ त्यहाँ रहेछ। र अब हामी बसेको होटल चाहिँ त्यो माथिको चाहिँ बिल्डिङ हो, यो माथिको बिल्डिङ हामी बसेको। सो अब हामी यो पोखरीलाई चाहिँ वरिपरि परिक्रमा गरेर चाहिँ हामी अब हामी आफ्नै घरतिर तर्फ झापा मोरङतिर लाग्दैछौँ। यहाँको मौसम चाहिँ एकदमै राम्रो छ, गर्मी छैन, एकदम ठन्डी शीतल छ। तर हामी अब तल लागिसकेपछि त एकदमै फेरि गर्मी हुनेछ। सो आज फेरि हामी चाहिँ तलैतर्फ लाग्दैछौँ आफ्नै घरतर्फ। सो साथीहरू यहाँ फोटो खिचिरहेछन्। हाम्रो धर्म सर, सूर्य पनि उदयसकेको छ, एकदम चकिलो न्यानो। तर कोठा रुमहरूको रेन्टहरू पनि त्यस्तो खासै महँगो चाहिँ होइन, रिजनेबल प्राइस हो। अब चारजना हामी बसेको थियौँ, राम्रै रुम थियो होइन, एट्याच बाथरुम मात्र 2000 हो, एकदम रिजनेबल प्राइस छ, राम्रो छ घुम्नको लागि। गाइस फाइनल्ली हामीले चाहिँ यो श्री अन्तुको पोखरी पनि घुमिसकेका छौँ। सो अब हामी अघि बढ्नेछौँ आफ्नो गन्तव्यतर्फ। यता चाहिँ श्री अन्तु पोखरी, हाम्रो धर्म सरहरू फोटोसुट गर्दै हुनुहुन्छ। हर्स राइडिङ कन्यामको डाँडामा। ल ल ल ल,
घोडा पो त हो, तपाईँ थाम्छ भन्ने हो।
100 किलोको मान्छे
दुईजना लिएर हिँड्ने चिज हो यो।
एकछिन यहाँ। फोटो खिचाउनु, भिडियो बनाऊ वरिपरि। ल
ल
एकदम कन्यामको वरिपरिको बनाऊ।
ल कुद्नुहोस्, घडा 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 घोडा लिएर।
फाइनली गाइस अहिले चाहिँ हामी कन्याममा छौँ, यहाँ लभ डाँडामा छौँ। त हामी चाहिँ अहिले अन्तुबाट आउँदै गरेको, अन्तुबाट आउँदाखेरि चाहिँ हामी यो कन्यामको अहिले बिहान बिहानको मर्निङ सिनहरू पनि हेरौँ भनेर चाहिँ हामी यहाँ कन्यामको लभ डाँडामा बसेका छौँ। हाम्रो धर्म सरहरू चाहिँ त्यहाँ फोटो खिचिरहेछन्। सो बिहान बिहानको कन्यामको भ्युज त यस्तो छ गाइस, भुसे अलिअलि लागेको छ, त्यो भएर चाहिँ अलिक क्लियर देखेको छैन। सो माथि लभ डाँडामा नेपाली झन्डा फरफराइरहेको छ। सो हामी चाहिँ अहिले ट्याक्कै यहाँ कन्यामको लभ डाँडामा छौँ है। ट्याक्क हामीले यहाँ बाइकलाई चाहिँ रेस्ट गरेका छौँ। अब हामी चाहिँ केही समयमा यहाँ फोटोसोटो खिचेर साथीहरू उदयपुरबाट आउनुभएको साथीहरू दुईजना हुनुहुन्छ, उहाँहरूले चाहिँ श्री अन्तु र कन्याम घुमाएर चाहिँ अहिले हामी अब घरतिर लाग्नेछौँ। र एकदमै रमाइलो भयो। जस हिजो बेलुका आएको चारजना एकदमै रमाएर इन्जोय भयो। सो अब हामी अब यहाँबाट चाहिँ लाग्छौँ र त्यतातिर अलिकति चिया कफी पिउँछौँ र कफी पिइसकेपछि हामी सिधै आफ्नो गन्तव्यलाई अगाडि लानेछौँ गाइस। बिहान बिहानको म लभ डाँडा यस्तो छ है गाइस। ल जाउँ जाउँ जाउँ, ओके।
फाइनली गाइस हामीले चाहिँ अन्तुको टुरलाई पनि समाप्त गरिसकेका छौँ। आउने दिनमा अझै नयाँ नयाँ ठाउँको चाहिँ भ्लगहरू लिएर आउनेछौँ। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। Okay, bye bye, see you next vlog.